दर्शकवृन्द नमस्ते। पूर्वाञ्चल टिभीमा म रोशन लिम्बू आज पनि सधैँजसो देश तथा विदेशका मुख्य मुख्य खबरहरू लिएर आएका छौँ। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाफ, राष्ट्रपतिको निर्णय अदालतबाट बदर हुन सक्दैन। निजामती कर्मचारी युनियनको निर्वाचन यथाशीघ्र अघि बढाउन सर्वोच्चको आदेश। मेलम्ची बाढीमा बेपत्तामध्ये 2 चिनिया र 1 भारतीय नागरिकको शव फेला। 24 घण्टामा 2141 जना सङ्क्रमणमुक्त, थप 1768मा कोरोना पुष्टि। हावाहुरी चलेर कुशे पाटनमा 7 जना बेपत्ता। आधिकारिकता दावी गर्न उपेन्द्र यादव पक्ष निर्वाचन आयोगमा उपस्थित हुने। बाढी पहिरो प्रभावित उद्धार तथा राहतलाई प्रभावकारी बनाउन सरकारसँग विपक्षी गठबन्धनको माग। ओलीको प्रश्न, काङ्ग्रेसको महाधिवेशन गर्न हुने तर प्रतिनिधि सभा चुनाव गर्न किन नहुने? मेलम्ची बाढीमा भारतीय र चिना सहित 20 जना बेपत्ता। विभिन्न जिल्लामा बाढी पहिरोले 6 जनाको मृत्यु, 28 बेपत्ता। बाढी पहिरोको वितण्डा, गण्डकीमा सयौं परिवार विस्थापित। सिन्धुपाल्चोक सधैँ पहिरोको धरापमा। निर्माण क्षेत्र र अत्यावश्यक उद्योग सञ्चालन गर्न दिने सीसीएमसी निर्देशक समितिको निर्णय। डुब्यो मेलम्ची तटीय क्षेत्र, 100 भन्दा बढी परिवार विस्थापित। दर्शकवृन्द नमस्ते। फेरि पनि पूर्वाञ्चल टिभीमा देश तथा विदेशका खबरहरू लिएर आइसकेका छौँ। यदि हाम्रो मेहनतलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला। साथै सब्सक्राइब गर्न भएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ सुरु पुरा समाचारतर्फ। सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाफ, राष्ट्रपतिको निर्णय अदालतबाट बदर हुन सक्दैन। राष्ट्रपतिले संविधान बमोजिम गरेका काम कारबाही र निर्णय अदालतबाट बदर हुन नसक्ने भन्दै राष्ट्रपति कार्यालयले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको लिखित जवाफ सर्वोच्च अदालतलाई पठाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाहरूको सुनवाई गरिरहेको संवैधानिक इजलासलाई लिखित जवाफ पठाउँदै राष्ट्रपति कार्यालयले राष्ट्रपतिलाई विपक्षी बनाएर दायर भएका रिट बदर गर्न माग गरेको छ। निजामती कर्मचारी युनियनको निर्वाचन यथाशीघ्र अघि बढाउन सर्वोच्चको आदेश। सर्वोच्च अदालतले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन यथाशीघ्र अघि बढाउन सरकारका नाममा आदेश जारी गरेको छ। र यसैगरी मेलम्ची बाढीमा विपत्तामध्ये 2 चिनिया र 1 भारतीय नागरिकको शव फेला। मेलम्चीमा मङ्गलबार राति आएको बाढीमा बेपत्ता 20 जना मध्ये 2 चिनिया र 1 भारतीय नागरिकको शव फेला परेको छ। यसैगरी 24 घण्टामा थप 2141 जना सङ्क्रमणमुक्त, थप 1768मा कोरोना पुष्टि। 24 घण्टामा देशभर 1768 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार विभिन्न जिल्लामा गरिएको 7711 PCR परीक्षणमा 1768 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 4773 एन्टिजेन परीक्षणमा 839 जनामा कोरोना सङ्क्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2607 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको सङ्ख्या 6,15,984 पुगेको छ। यस्तै 24 घण्टामा 2141 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै कोरोना सङ्क्रमण भई निको हुनेको सङ्ख्या 5,45,662 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 39 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8517 पुगेको छ। र अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द, हावाहुरीमा परेर कुशे पाटनमा 7 जना बेपत्ता भएका छन्। भेडा, बाख्रा, गाई, भैँसी लगायत पाटन छाड्न गएका कुशे गाउँपालिका 8 र 9 का 7 जना स्थानीय पाटनको जलजलाबाट बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा कुशे 8 औलरिजाका 35 वर्षीय दिलबहादुर खड्का, 25 वर्षीय विक्रम खड्का, 28 वर्षीय चन्द्र खड्का, 18 वर्षीय भविन्द्र खड्का, 12 वर्षीय मिमबहादुर खड्का, 10 वर्षीय धनसरा खड्का र कुशे 9 का 40 वर्षीय कृष्ण रोकाया रहेका छन्। र यसैगरी आधिकारिकता दाबी गर्न उपेन्द्र यादव पक्ष निर्वाचन आयोगमा उपस्थित हुने। दुई अध्यक्षबीच आधिकारिकतामा विवादमा परेका जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले सशरीर निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको छ। 51 सदस्यीय कार्यकारिणी समितिमा 30 सदस्यीय उपस्थित यादव पक्षको बैठकले आधिकारिकता दाबी गर्न उपयोगमा उपस्थित हुने निर्णय गरेको हो। र यसैगरी बाढी पहिरो प्रभावितको उद्धार तथा राहतलाई प्रभावकारी बनाउन सरकारसँग विपक्षी गठबन्धनको माग।
विपक्षी गठबन्धनले बाढी पहिरोबाट पीडित जनताको उद्धार तथा राहतका क्रियाकलापमा आफ्ना स्थानबाट योगदान गर्न पार्टी कार्यकर्ता र सङ्घ संस्थाहरूलाई आह्वान गरेका छन्। र यसैगरी ओलीको प्रश्न, काङ्ग्रेसको महाधिवेशन गर्न हुने तर प्रतिनिधि सभा चुनाव गर्न किन नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव हुन नसक्ने विपक्षी गठबन्धनको दाबी आधारहीन रहेको बताएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको कारण देखाउ आदेशको जवाफ दिँदै ओलीले कोरोनाको व्यवस्थापन गरी चुनाव सम्पन्न गर्ने दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दल काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्न रिट निवेदनको माग अनुसार आदेश दिएमा एमालेको अवस्था के हुने भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने बताएका छन्। सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटनको कारणबारे जवाफ पेश गर्दै उनले अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने बताएका छन्। यसैगरी मेलम्ची बाढीमा भारतीय र चिनिया सहित 20 बेपत्ता। मेलम्चीमा मङ्गलबार राति आएको बाढीमा 20 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 3 भारतीय र 3 चिनिया नागरिक समेत रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। विभिन्न जिल्लामा बाढी पहिरो, 6 जनाको मृत्यु, 28 बेपत्ता। मुलुकका विभिन्न जिल्लामा अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा परी बुधबार रातिसम्म कम्तीमा 6 जनाको मृत्यु र 28 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। र यसैगरी बाढी पहिरोको वितण्डा, गण्डकीमा सयौं परिवार विस्थापित। सोमबार रातिदेखिको वर्षाका कारण गण्डकी प्रदेशमा 11वटै जिल्लामा बाढी पहिरो र डुबानले क्षति पुर्याएको छ। मनाङ, म्याग्दी र लमजुङ बढी प्रभावित भएका छन्। अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। र यसैगरी सिन्धुपाल्चोक सधैँ पहिरोको धरापमा। सिन्धुपाल्चोक बाढी पहिरो र भूकम्पका घटनाबाट आक्रान्त बनेको छ। पहिलो दशकका हरेक वर्षा दुःख पीडा र त्रासमा गुज्रने गरेको छ। वर्षा हुन साथ कति बेला कुन बस्ती र बजार पहिरोले थिच्छ, बाढीले बगाउँछ भन्ने चिन्ता जिल्लावासीमा सुरु हुन्छ। र यसैगरी निर्माण क्षेत्र अत्यावश्यक उद्योग सञ्चालन गर्न दिने सीसीएमसी निर्देशक समितिको निर्णय। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको दोस्रो बैठकले सङ्क्रमण जोखिम रोक्ने र अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय गरेको छ। Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसिया लगायत मुलुकमा हवाई सेवा पुनः सञ्चालन गरिने। वैदेशिक रोजगारबाट फर्किएका तर होटल क्वारेन्टाइनमा बस्न नसक्नेलाई सरकारले 10 दिनको खर्च दिने। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको दोस्रो बैठकले सङ्क्रमण जोखिम रोक्ने र अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णयसँगै यो साता जारी लकडाउन कायमै राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुला गरिनुपर्ने निष्कर्ष समितिले निकालेको छ। प्रधानमन्त्री एवं समितिका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षतामा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अधिक सङ्ख्यामा नेपाली श्रमिक रहेका Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसिया जस्ता देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। यी देशहरूबाट सातामा 2000 भन्दा यात्रु नबढ्ने गरी हवाई उडान सञ्चालन हुने सीसीएमसी निर्देशक समिति सचिवालयले जनाएको छ। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्नेछ। बैठकले सीसीएमसी केन्द्रको प्रशासनिक कार्यका लागि बजेट व्यवस्था गर्ने तथा निर्माण क्षेत्र र अत्यावश्यक उद्योगलाई स्वास्थ्य मापदण्ड पालनाका साथ खोल्न दिने समेत निर्णय गरेको छ। र यसैगरी गैर आवासीय नेपालीहरूबाट पठाइन लागेको अक्सिजन सिलिन्डर ल्याउन हवाई ढुवानी भाडा सरकारले उपलब्ध गराउने एवं इजरायल सरकारबाट सहयोग स्वरूप दिन लागि सघन उपचारमा प्रयोग हुने सामग्री स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले स्वास्थ्य मापदण्डमा कडाइ गर्दै लकडाउनलाई सङ्क्रमणको जोखिम नहुने हदसम्म मात्र खुकुलो गर्न सकिने बताएका थिए। कोरोना नियन्त्रणका लागि सबैभन्दा महत्त्वपूर्ण र अनिवार्य पक्ष खोप नै भएको उल्लेख गर्दै उनले त्यसका लागि 40 लाख डोज खोप ल्याउन गृहकार्य भइरहेको र ती खोप आगामी साउनदेखि लगाउन थालिने बताए। कोभिड-19 कुनै एक निकायको मात्र जिम्मेवारी नभएको बताउँदै प्रधानमन्त्रीले सबै मन्त्रालय र निकायलाई समन्वयात्मक ढङ्गले काम गर्न पनि निर्देशन दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ दर्शकवृन्द। डुब्यो मेलम्ची तटीय क्षेत्र, 100 भन्दा बढी परिवार विस्थापित। पानीका कारण सधैँ चर्चामा आइरहने मेलम्ची यसपालि पानीकै कारण अकल्पनीय त्रासदीमा त्रासदीमा परेको छ। मेलम्ची नदीमा मंगलबार राति आएको बाढी बस्तीमा पस्दा दर्जनौं मानिस बेखबर भएका छन्। बाढीले बगाउन हालसम्म एकजनाको मृत्यु भएको छ, 7 जना बेपत्ता छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला र सुन्दै गर्नुहोला पूर्वाञ्चल टिभी।